हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि गोरखापत्र 2078 साल माघ 26 गते बुधबारको जुन लोकसेवाको भ्याकेन्सीको सूचनाहरू आएको छ त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियो लास्टसम्म हेर्नुहोला, सबै डाउट यसमा क्लियर हुन्छ तपाईहरुको। के छ कसो छ सिलेबस त साँझमा म अपलोड गर्छु, तर त्यसको बारेमा के छ सिलेबसको बारेमा त्यो पनि भन्नेछु, त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। लोकसेवा आयोगको सूचना केन्द्रीय कार्यालय अनामनगर सूचना तथा प्रकाशन शाखाबाट रहेको छ। यो पाँचौं तहको रहेको छ, जसलाई राजपत्र अनङ्कित प्रथम श्रेणी भन्ने गर्छ र प्राविधिक पदको लागि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको पनि सूचना निकालेको छ। यो चाहिँ तपाईको वेबसाइटको पीएससी को जुन वेबसाइट रहेको छ यो www.psc.gov.np मा आज साँझसम्म अपलोड भइदिन्छ र यसमा चाहिँ दरखास्त दिनको लागि ध्यान दिनुपर्ने कुराहरू पनि लेखेको छ। यो चाहिँ बढुवाको रहेको छ। बढुवाको अहिले म पढ्दिनँ खासै, त्यो अहिले खुल्लातिर जाउँ है। खुल्लामा पनि कहाँबाट कतिवटा सिट खुलेको छ त्यो पनि यसमा दिएको छ। खुल्लातिर म पहिला लग्न गइरहेको छु। यो बढुवाको त एक एकवटा एक एक दुईवटा सिट खुलेको छ, खासै छैन, तर खुल्लामा अलिक बढी नै सिट खुलेको छ। यहाँबाट खुल्लाको चाहिँ रहेको छ। खुल्लामा के कसो छ त्यसको बारेमा अहिले बुझौँ। पहिला खुल्लातिर जाउँ है। अब धनकुटा कार्यालयबाट यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला त यो परीक्षा दस्तुर चाहिँ 400 रुपियाँ हो हैन। अनि अर्को चाहिँ सम्बन्धित यो धनकुटा कार्यालयबाट कतिवटा सिट चाहिँ खुलेको छ, यो पनि बढुवाको हो। अब खुल्लाको यहाँबाट रहेको छ। खुल्लाको राजपत्राङ्कित अनङ्कित तथा स्वास्थ्य सेवा पाँचौं तहको, पहिला पाँचौं तह स्वास्थ्यको दिएको छ, पहिला पाँचौं तह स्वास्थ्यको दिएको छ। स्वास्थ्यमा चाहिँ
एहन क्वेसनमा मिस्टेक होइन, डिभिजन कहीं।
यसमा फेरि स्वास्थ्यमा अनि त्यसपछि पाँचौं तहको प्राविधिकमा सबैको छ। र प्राविधिकमा कतिवटा सिभिलको जेनरलमा सिट छ त, जेनरलमा एकवटा, हाइवेमा चाहिँ 9वटा र 2वटा महिलामा र आदिवासी जनजातिमा 2वटा र मधेसीमा एकवटा र दलितमा एकवटा र पिछडिएकोमा एकवटा, यति गरेर चाहिँ 3 2 5 2 7 9 7 9 7 कति हुन्छ, 16 1 17वटा। यो चाहिँ ओभरसियरको धनकुटाबाट रहेको छ। धनकुटा कार्यालयबाट 17वटा रहेको छ भने अब यो मेकानिकल इन्जिनियरको चाहिँ मेकानिकल इन्जिनियरको एउटा दिएको छ र सर्भेको चाहिँ 2 1 3वटा दिएको छ। यस्तै कृषि बाली सबैको चाहिँ यसमा खोलेको छ, तर यसमा ओभरसियरको चाहिँ 17वटा सिभिलमा चाहिँ सिट धनकुटाबाट भयो। नेक्स्टमा जाउँ। नेक्स्टमा जलेसरको हेर्नु। जलेसरको कतिवटा छ त जलेसरमा सिट, यो खुल्लामा चाहिँ दुईवटा चाहिँ यो सर्वेक्षक सर्वेयरहरूमा 2 1 3 यो जियोमेट्रिकहरूले मात्रै भर्न पाउँछ, सिभिलले पाउँदैन। र यसमा चाहिँ स्टाफ नर्सहरूको पनि निकै भ्याकेन्सी रहेको छ, 17वटा भ्याकेन्सी। अनि धनकुटामा चाहिँ स्टाफ नर्सको चाहिँ 8वटा, तर यहाँ चाहिँ जलेसरमा चाहिँ 17वटा खुल्लामै छ। र अर्को हेर्दाखेरि काठमाडौँ कार्यालयमा सबभन्दा बढी सिट सेन्ट्रल लेभल हो भने त अब काठमाडौँमा त बढी सिट अफकोर्स हुन्छ। र यसमा चाहिँ सब इन्जिनियरमा खुल्लामा चाहिँ 55वटा र त्यसपछि हाइवेमा चाहिँ महिला हाइवेमै चाहिँ खुल्लामा चाहिँ 55वटा, महिलामा चाहिँ 15वटा, 55 5 60 10 70 र आदिवासी जनजातिमा 12वटा, 70 10 80 2 82 र 82 अनि मधेसीमा 10वटा 92, दलितमा 4वटा 96, अपाङमा 2वटा 98 र पिछडिएकोमा 2वटा 200वटा, टोटल 100वटा चाहिँ सिट चाहिँ हाइवेमा यो सब इन्जिनियरमा खुलेको छ, यो सेन्ट्रल लेभल काठमाडौँबाट सबै कोटाहरू मिलाएर। र खुल्लामा चाहिँ 55वटा रहेको छ। र अर्को हेर्दाखेरि बिल्डिङ एन्ड आर्किटेक्ट होइन, यो सेनिट्रीमा चाहिँ खुल्लामा एकवटा, बिल्डिङ एन्ड आर्किटेक्टमा एकवटा, मधेसीमा बिल्डिङ एन्ड आर्किटेक्टमा एकवटा, इरिगेसनमा एकवटा, यसरी गरेर टोटल यति यति सिट खुलेछ, बाँकी एक एकवटा सबैमा खुलेछ। मेकानिकलमा फेरि हेर्दाखेरि मेकानिकलमा 1 2 3 4 5 6वटा सिट खुलेको छ मेकानिकलमा, सबै मिलाएर खुल्लामा एउटा, महिलामा एउटा, मधेसीमा एउटा गरेर यसरी 6वटा मेकानिकलमा खोलेको छ। र सर्भेमा चाहिँ 2 1 3वटा बढी खुलेको छैन, तर सब इन्जिनियरमा सेन्ट्रल लेभलमा चाहिँ 100वटा जति सिट खुलेको छ। यो 55 15 भयो कति, 55 5 60 10 70 10 80 10 90 2 92 4 96 2 98 2 100जना बुझ्नु न खुलेको छ यो लोकसेवा आयोगको काठमाडौँबाट हाइवेमै। अब अर्को चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटरको पनि 11वटा खुलेको छ। बढी बढी जुनमा भ्याकेन्सी छ यो म सुनाइरहेको छु। कम्प्युटर अपरेटरको पनि 11वटा सिट छ भने अब यस्तै पोखरा कार्यालयबाट हेर्दाखेरि पनि खासै सिट खुलेको छैन बढी, एकवटा दुईवटा एक दुईवटा गरेर 4-5वटा सिट खुलेको छ। तर यहाँ फेरि नर्सिङको छ 5 2 7वटा। अब सङ्घको हो भने यो पनि ठुलै भ्याकेन्सी हो, 5-7वटा पनि खुलेछ भने ठुलै भ्याकेन्सी हो खासमा। र सुर्खेत कार्यालयबाट हेर्दाखेरि एउटा जेनरल, 3टा हाइवे र एउटा हाइवे फेरि र एउटा हाइवे 3 1 4 1 5 1 6 1 7वटा मात्रै खुलेको छ। र अर्को चाहिँ बुटवलबाट चाहिँ 1 4 1 4 1 5 1 6 7 6जना खुलेको छ। र अर्को हेर्दाखेरि पोखरा कार्यालयबाट भयो। र अब दरखास्त बुझाउने किसिम र अर्को चाहिँ सिलेबसको बारेमा बुझौँ, किनकि तपाईहरुलाई थाहा भइसक्यो होला I think. यसमा चाहिँ सब्जेक्टिभ पनि हालेको छ र जीके आइक्यू पनि हालेको छ। सिलेबस अलिकति टफ हुनेछ यसको, सङ्घको पहिलाभन्दा धेरै चेन्ज छ सिलेबस, त्यो पनि भन्ने छु अहिले। यो खुल्लामा चाहिँ हाइवेमा 13वटा सिट छ, यो चाहिँ दिपायलको हो भने हाइवेमा 3वटा, 13 3 16वटा भयो, अनि महिलामा 3वटा भयो, 13वटा खुल्लामा भयो, मधेसीमा 3वटा, त 13 3 16 3 19वटा, र दलितमा 1वटा 20वटा, अपाङ 21वटा चाहिँ यो दिपायलमा 21वटा भयो। र अर्को चाहिँ हेर्दाखेरि मेकानिकलको एकवटा खुलेको छ सिट र सर्भेको 2वटा खुलेको छ भने कम्प्युटर अपरेटरको 6 3 9वटा 10वटा 11वटा खुलेको छ। यो कम्प्युटर अपरेटरको 11वटा दिपायल कार्यालयबाट। र परीक्षा किसिम हेर्दाखेरि लिखित, प्रतियोगात्मक र अन्तर्वार्ता रहेको छ। परीक्षा मिति चाहिँ 2078 साल 10 महिना 24 गते निर्णय अनुसार पाठ्यक्रम परिमार्जन भई प्रथम र द्वितीय पत्र कायम भएको सोही अनुसार सञ्चालन हुने गरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ। र परीक्षा केन्द्र जुन छ केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयमा हुनेछ भने र लोकसेवा आयोग जलेसर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्ज तथा सुर्खेत कार्यालयबाट विज्ञापन हुने परीक्षाको केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत परीक्षा सञ्चालन गरिनेछ। जलेसरबाट लहानमा पनि रहेको छ। र दरखास्त दस्तुर भन्दाखेरि 400 रुपियाँ अघि म भनिसकेका थिएँ र 200वटा थप समावेशीको लागि। र यो तपाईहरु अनलाइन कनेक्ट आइपिएसबाट पनि बुझाउन सक्नुहुन्छ। सङ्घको यदि फर्म भर्नुभएछ भने आइडी बनेकै होला, जस्ट एप्लाई गर्नुपर्छ क्लिक गरेर। र कुनै प्रब्लम भएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सङ्घको फर्म भर्नु छ कसैलाई भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुको लागि जुन जुन दुर्गम ठाउँमा बसेको मान्छेहरू छ जसलाई चाहिँ नेटको पनि सुविधा छैन उहाँहरूको लागि चाहिँ व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नत्र यो फर्महरू आफै भर्न पनि ट्राई गर्नु भयो भने अझै बेस्ट, किनकि अलिकति प्रदेशभन्दा अलिक डिफ्रेन्ट छ यसको फर्म भर्ने। र दरखास्त बुझाउने विधि चाहिँ मास्टर आइडी लेखेर कारोबार नम्बर उल्लेख गरेर यो चाहिँ तपाईको अफलाइन पेमेन्टमा रहेको छ। मास्टर आइडीहरू लेख्नुपर्छ, अनलाइनमा चाहिँ केही पनि त्यस्तो गर्नु पर्दैन। जेपिजी फर्मेटमा र पिडिएफ फर्मेटमा के के अपलोड गर्नुपर्छ, नागरिकताको प्रमाणपत्रहरू जेपिजी फर्मेटमा अपलोड गर्नुपर्छ, फोटोहरू। र दरखास्त दिने अन्तिम मिति 2078 साल 11 महिना 17 गते र दोबर दस्तुरमा 2078 साल 11 महिना 24 गतेसम्म रहेको छ भने उम्मेदवारको उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारको लागि 40 वर्ष ननाघेको दिएको छ। स्वास्थ्य सेवाको पदको हकमा 2078 साल 11 महिना 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ।
र परीक्षा कार्यक्रम तथा अन्तर्वार्तामा के दिएको छ भने लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ भने पदको रही गर्नुपर्ने सेवा सम्बन्धी अनि तलब चाहिँ यो अब परीक्षाको किसिम हेर्नुपर्छ। सबभन्दा पहिला परीक्षाको किसिम के छ, परीक्षाको किसिम के छ त्यो पहिला बुझौँ। परीक्षाको किसिम लिखित, प्रतियोगात्मक र अन्तर्वार्ता रहेको छ र परीक्षा सञ्चालन पछि द्वितीय पत्र कायम भएको सोही अनुसार सञ्चालन द्वितीय पत्र पनि रहेको छ र यसमा जीके आइक्यू पनि हालेको छ र सेवा सम्बन्धी पनि हालेको छ। जीके आइक्यू मस्ट रहेको छ यसमा। त त्यो सिलेबस चाहिँ साँझसम्म आइसक्दा म अपलोड गर्नेछु तपाईहरूको लागि। र न्यूनतम योग्यता यहाँ दिएको छ, सबलाई आफ्नो आफ्नो योग्यता त थाहै होला। यो बिल्डिङ एन्ड आर्किटेक्टमा पनि सिभिल इन्जिनियरले भर्न पाउँछ र अर्को चाहिँ सेनिट्रीमा पनि सिभिल इन्जिनियरले भर्न पाउँछ। त यो सबैले थाहै होला आफ्नो योग्यताहरू त योभन्दा पहिला पनि फर्म भरिसक्नुभयो होला। र यसको अन्तर्वार्ताको सूचनाहरू, यो कहिले इक्जाम हुन्छ, योहरू सबै यसमा दिएकै छ। यो यदि पिडिएफ चाहियो भने हाम्रो चाहिँ ग्रुपमा चाहिँ अपलोड हुन्छ। टेलिग्राम ग्रुप यदि जोइन गर्नुभएको छैन भने लिङ्क चाहिँ दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर टेलिग्राम लिङ्क पनि जोइन गर्नुहोला र त्यसमा यस्ता अपडेटहरू आइराखेको हुन्छ, सिलेबस पनि सबै अपलोड हुन्छ र टेलिग्राम लिङ्क चाहिँ तपाईको यो डिस्क्रिप्सन बक्समा पनि पाइहाल्नुहुन्छ। यदि तपाईहरूले पाउनु भएन भने कोमेन्ट गर्नुहोला, त्यसमा म कोमेन्टको रिप्लाईमै लिङ्क हालिदिन्छु। जस्ट क्लिकमा चाहिँ त्यो जोइन हुनेछ तपाईको। र आजको भ्याकेन्सी यस्तो थियो र यो psc.gov.np मा चाहिँ साँझसम्म अर्को ओरिजिनल वेबसाइटमै तपाईहरू पाउनुहुन्छ, सिलेबस पनि त्यहीँ अपलोड हुनेछ। हस्त साथीहरू, आजको भिडियो यहीँसम्म थियो र अब साँझमा चाहिँ सिलेबस चाहिँ अपलोड हुनेछ। यति भन्दै आजको गोरखापत्रवाला भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।